परेर है कति दिन भएको थियो।
गर्मीले त हात त आमामामा सबै भत भत जिउै पोलेको आमै।
कस्तो दामी मासु। एकछिन चुप्पा लाग्यो मासुको यो आवाज सुनौँ न। तपाईँ चाहिँ किन भित्र हो? जानु त, बड्डेले बोला बोला हुन्छ साथी।
नकराए यो आलु, त्यो आलुहरू थन्के त।
जानु जानु जानु। के भन्नु, बुझ्नै गाह्रो छ क्या हाम्रो मुवालाई।
आज मासुको भाँडा आफै मोल्छु जानु।
अब 30 वर्ष 30 वर्ष हुन्जेलसम्म बुझिनस्, अब त झन् बुढो भएपछि के बुझ्छस् उहाँको कुरा।
हो।
आज आयुषले भिडियो खिच्छ मामु र बाबा भाँडा मोल्ने। अरू बेला त मासु हुँदैन थियो, मुवाले सघाउँथ्यो।
ए ए अँ, लेग पिसमा मम्मीलाई गर्थेँ।
अब आज मासुको दिन
धेर सघायो भने नाक टेक्छन् क्या।
ए अन्त टेक्नु पनि नाकै टेक्छ, त्यही भएर होला चुच्चेको।
दियो नाक टेकेर हेपेर सानो गर्छ यसले फेरि भोलिदेखि।
मुवाले खै दिनै पछि सघाउनुहुन्छ त, कहिले हेपेको छु? तपाईँले एक दिन सघाउनु पर्यो, यति साह्रो भन्नुभएको होस्, बरु म आफै बोल्छु रातभरि भाँडा मोल्दा गाली खाएको सपना देख्छु फेरि। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज पनि नयाँ भ्लग्स एन्ड भिडियोजमा है। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ साथीहरू। यस्तो मजाले पानी आयो, नजाऊ आयुष, नभिज, ज्वरो आउँछ। अस्ति भिजेर ज्वरो आएको, आऊ। यस्तो मजाले पानी आयो कि साथीहरू, यस्तो मजाले पानी आयो कि आम्मामा दिनभरि यस्तो गर्मी थियो है, गर्मीले हुरुक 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 मर्ने गरेको भएको थियो। अहिले चाहिँ एकदम कडा पानी आइरहेछ, एकदम ठुलोसँगले पानी आइरहेछ। यहाँ हेर्नु न, यहाँ हाम्रो चार्ली पनि रमाउँदैछ पानी आएर। लो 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 गडाङ र गुडुङ पनि गर्नु थाल्यो साथीहरू। पानी चाहिँ साह्रै ठुलो आयो। लैजाएर लगाइरहेछ घुमारले हो। नलैजाऊ टाढो नलैजाऊ, नभिज नभिज, आऊ यता आऊ आऊ, नभिज, भिज्यो भने ज्वरो आउँछ। अस्ति यहाँ भिजेर ज्वरो आएको, मर्ने गरेको साथीहरू। कस्तो ज्वरो आयो भने नि भिजेकोले गर्दाखेरि। अघिल्लो दिन भिजेको थियो, भोलिपल्ट चाहिँ ज्वरो आएर बोल्नै नसक्ने भएर कस्तो भएको थियो। सो आज चाहिँ एकदम शीतल छ साथीहरू, मजाले पानी आइरहेछ। अनि हाम्रो मुवाले चाहिँ मलाई बिचरा सब्जी पनि काट्न सघाउनु भयो, अहिले सब्जी पनि पकाउँदै हुनुहुन्छ। मुवा अघि डान्स गर्दै हुनुहुन्थ्यो त, किन डान्स गर्नु?
पानी शीतल भयो नि त।
नाचिदिनु न त एकचोटि फेरि गर्नु न हौ, कस्तो मजाले नाच्दै हुनुहुन्थ्यो, यसो यसो गर्दै हुनुहुन्थ्यो। किन नाच्नु भएको भनेको त पानी परेकोले।
हावाले फेरि
ए अनि पानी परेकोले नाच्नु भएको अरे। खै त नाच्नु त लु फेरि एकचोटि, एकचोटि नाच्नु न, वान्स मोर वान्स मोर नाच्नु त लु। यहाँ मुमा खुसी भएको, मुमा खुसी भएको हेर्नु मन छ भनेर कमेन्ट आइरहेको थियो।
यहाँ हावामा पो त यहाँ कस्तो मिठो। आहा, ओ my God, कस्तो आनन्द आयो नि।
पानी परेर है कति दिन भएको थियो।
गर्मीले त हात त आमामामा सबै भत भत जिउै पोलेको आमै।
अस्ति मुवाले भिन्डीमा के के राखेर पकाउनु भएको भनेर सोधिरहनु भएको थियो।
आज पनि त्यस्तै पकाएको थिएँ।
के के राखेर पकाउनु भएको अरे? दाना दुनी देखियो अरे धेरै।
दाना भिन्डीको अलिक छिपेको उसको दानै दाना झिकेको थिएँ झन्डै एक माना जति अहिले पनि। अनि आलु मजाले मसिनो काटेँ, अनि तिन चारवटा खोर्सानी चिरा पारेँ सानो सानो पारेर, अनि लसुन टुकटुक पारेँ, अनि के अरे प्याज हालेँ होइन, अनि चल्यो पारेर अनि चलाएँ, नुन बेसार अनि लगाएर भिन्डी सिन्डी हालेर अनि कागतीको अमिलो मिटिक्क निचोरिदिएको।
प्याज कागती ल्याएको छु, कागती ल्याएको छु।
एक नम्बर, एक नम्बर भएछ।
हेर्नु साथीहरू, अघि त मुवा क्यामेरा पछाडि नाच्दै हुनुहुन्थ्यो, अहिले त नाच्नु नै भएन।
अहिले पनि त्यस्तै,
यी यसरी पकाउनु भएको यी।
अहिले पनि गेडै मात्रै धेर छ अहिले पनि।
ए
पानी कस्तो मजाले परेको छ है बाहिर।
पानी पऱ्यो भने मुमा नाच्दै हुनुहुन्थ्यो कि भिडियो खिच्नु थालेको नाच्नै छोड्नु भयो।
यहाँ हेर्न,
ल हेर्नु यहाँनिर
अहिले पनि त्यस्तै हो।
ए तर मिठो हुन्छ हौ यो,
मलाई त मिठो लाग्छ।
होइन मिठो हुन्छ यो दाना दुनी नि,
हुँदो रहेछ भन्न, पकाएकै छुइनँ त अहिलेसम्म,
होइन पहिले पनि पकाएको थिएँ त। अनि ऊ कागती हाल्नुभयो।
हालेको छुइनँ नि अहिले, होइन अहिले भरे
लु हेर्नु साथीहरू, हाम्रो मुवाको रेसिपी है यो चाहिँ, भिन्डीको दाना पकाउने तरिका।
तिमीहरू दाना झिक न भन भनेदेखि ए आमै दाना कसले खान्छ भन्दै फ्यालिहाल्छ, अनि आफै लागेर अनि बनाउनु परेन।
मैले फाल्दिनँ हौ साथीहरू, हाम्रो मुवाले त्यतिकै भन्नुभएको। यहाँ हेर्न कत्रो पानी आयो है, कस्तो शीतल, कस्तो आनन्द।
भिजायो
बुवा त आउनु भएको छैन होला, उयो हुनुहुन्छ होला।
भिजायो होला बाटोमा आउनु।
खोइ आउँदै हुनुहुन्छ भने त भिज्नु भयो होला, आउनु भएको छैन भने चाहिँ भिज्नुहुन्न। त्यहाँ बाँध्दैन त्यसलाई, किन हो त्यहाँनिर बाँध्नु हो यो खम्बामा। यहाँ कुखुरालाई हेर्दै रहेछ।
ल साथीहरू, यस्तै आज त अब ठ्याक्क हाम्रो कति दिन भएको थियो कि लोकल कुखुरा घरमा पनि सकिसकेको थियो कि, एउटा भाले मात्रै बाँकी छ, त्यो पनि अब अहिले पोथीले अन्डा पार्दैछ, अनि त्यो भाले काट्ने कुरा भएन। अनि बजार गएको एउटा मजाको भाले रहेछ, अनि बनाइवरी अनि लिएर आएको छौँ। अब मुवाले त्यहाँ अहिले भिन्डी र आलु पकाउँदै हुनुहुन्छ। अब त्यो पकाइसकेपछि अनि यो लोकल कुखुराको मासु पकाउनु पर्यो है। हेर्नु मुवा, मासु पनि कस्तो रातो के यहाँ हेर्दै, पुरा रातो छ मासु त, यस्तो रातो छ कि
नखानेलाई क्या त हेर्नु न हेर्नु भनेको।
हेरेर त हुन्छ नि त। अनि यो खसीको मासु जस्तै रातो छ कि यहाँ हेर्नु न।
कस्तो दामी है खै।
अँ कस्तो रातो छ नि।
हाम्रो आज लाइन छैन है साथीहरू, किन भनेदेखि लाइन नभएर तनाव भइरहेछ है।
लाइन छैन र त लाइट बालिदिन्छु।
यो त खसीको मासु हो कि कुखुराको हो यो? ल यो अहिले चाहिँ हामीले कसरी यो कुखुरा चाहिँ अहिले हामीले मार्केटमा गएर बजारमा गएर होइन, यो के हो यो पनि फ्याले यो
कुखुराकै हो हुन त, यहाँ कुखुराको शिर छ, बनाइवरी लिएर आएको।
मार्केट बजार एउटै हो।
मार्केट बजार एउटै हो साथीहरू। अनि त्यहाँ गएर चाहिँ लोकल कुखुरा खोजेर, अब घरको लोकल कुखुरा त सकिहाल्यो होइन, अनि अब गाउँमा खोजेको गाउँमा पनि भेटिएन, अनि नभेटेपछि बजारमा गएर लोकल कुखुरा खोजेर त्यसलाई ट्याक ट्याक टुकटुक पारेर अनि आएको, एकदमै अब बेस्ट होइन।
के झोला र उडाउँछ नि बुवाको बाइक
अब यति चाहिँ यसो अब पानी फेरि कस्तो सन्जोग क्या, पानी पनि पर्दियो अब।
ठ्याक्कै आज लोकल कुखुरा खाने विचार पनि गरेको, पानी पनि आइदियो साथीहरू। अब यहाँ एकपट्टि माम पाक्दैछ, एकपट्टि सब्जी पाक्दैछ।
बुवालाई हिजो आयो
अब त्यो पाकुन्जेलमा म पनि अब यहाँ अदुवा लसुन प्याज स्याज काटेर रेडी गर्नु पर्यो।
मजाले मजाले भुटे ल सुनि।
अनि आधी भुटेको निकाल्नु पर्यो, आधीमा झोल हाल्नु पर्यो। सो मुवाले यहाँ भिन्डी मजाले भुटेर अबै नचलाउनु अरे,
अनि हो त अनि
तेरिका पानी पर्यो है कति मजाले।
दुईजनाले गर्यो भने भरे अलग अलग हुन्छ, अनि म एक्लै बनाउने
नचलाउनु अरे साथीहरू, मैले नछुनु अरे भिन्डी छुनु।
होइन। छुनु कि तर अहिले चाहिँ नचला न, भर्खर चलाएर आएको भनेको क्या।
ए त्यस्तो चाहिँ भन्नुभएको, म चाहिँ त्यहाँ नचलायो।
फेरि अनि मासु चलाउँदै यो गर्दै गरेको चाहिँ अनि नचला न भनेको नि।
ए
कस्तो गर्मी थियो है पानी, आम्मामा
नखाने नखाएपछि किन अब यताउति गर्नु त भनेको नि।
आवाजले डिस्टर्ब गरेको होला पानी परेर होइन।
तर पानी चाहिँ साह्रै मजाले आयो।
एकचोटि यता देखाइदिएन उहाँ।
ए अघि देखाइदिएको यहाँ पानी साह्रै मजाले आएर चाहिँ बाछी आएर हेर्नु सबै घर त पुसी पासी पार्दैछ,
होइन मजाले पानी दिल खोलेर आयो क्या, दिल खोलेर आयो।
मजाले आयो हो।
जस फेरि कस्तो गर्मीमा फेरि मासु खान मन गर्मीमा मासु रुच्दैन थियो, पानी पर्दै चिसो मौसम भयो।
मान्छेलाई भन्दा पनि यो अन्न बालीलाई राम्रो भयो क्या, धानमा सबै सुकिसकेको थियो।
अनि हो
कति गर्मी भएको थियो नि तपाईँ पानी पर्दा आफै नाच्दै हुनुहुन्थ्यो
आमामामा यो पोलेर भन्छस् भने पम्पसेट खोलेर अनि पानी जिउमा फालेर मुख धोएको धोइ गर्दा पनि पोलेको पोलेकै गरेको पो त। त्यस्तो
है।
पानी
समूहबाट आएको त उरुक्कै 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 भयो म त।
केही हुँदैन, पानी भएर उता हुन्छ यतापट्टि बस्छ।
गर्मी पनि धेरै छ हौ। लास्ट गर्मी चाहिँ साथीहरू पानी आयो, एकदम जे भयो आनन्द भयो। सो अस्ति मलाई ज्वरो आएको थिएन भने त म यो पानीमा भिज्थेँ, तर के गर्नु ज्वरो आउँछ, पानीमा भिज्नु सकिँदैन, पानीमा भिज्नु पनि हुँदैन यो पानीमा त।
यो पानी भिज्नु हुँदैन।
हजुर लु भिज्नु न अनि। झिलिक्क गर्दा मुवाको आँखा पिलिक्क हुन्छ, मुवा यस्तो दिनुहुन्छ, मिलिक मिलिक गऱ्यो भने मुवाले यस्तो दिनुहुन्छ आँखा, साह्रै डर लाग्छ हाम्रो मुवालाई।
छैन छैन छैन, हो कान्छी, हो कान्छी,
लिनु यहाँ समाउनु, म बाँधिदिन्छु यसलाई। लु
दुईजनाबाट
यहाँ मलाई त मुवाले
के कागती हाल्न आँट्नु भएको
सब्जी चलाउन दिनु भएन।
बेला हो त।
सब्जीमा कागती? ए मुवाले चाहिँ के के दिमागमा आउँदो रहेछ हाम्रै मुवाको छ, अरू कसैको आउँदैन कि क्या।
कस्तो मजाको रस छ नि, हेर्दा सानो भए पनि कस्तो मिठो हुन्छ यो।
मिठो हुन्छ कागती त्यो सब्जीमा हुँदा हुँदा अब
अस्ति खाइनस्?
अस्ति खाएको
त्यतिखेर त कागती खै यादै गरेन।
ए
म त चाख्छु यहाँ अलिकति दिनु त म
एकछिन न अब अहिले कहाँ अझै ले त कागती अब अलिकति
ए कहाँ लु अब यस्तो लु अब लु लु अब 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 हिजो दिदीले भन्दै हुनुहुन्थ्यो घरका सबैलाई दबाई खुवाउनु पर्ने रहेछ भनेर, मेन कान्छी र हाम्रै दिदीले
यहाँनिर हाल्नु, म चाखिहाल्छु। हिजो प्र्याङ्कमा तिमीहरू घरको सबैजनालाई दबाई खुवाउने बेला भइरहेछ नि त कविता, त्यही भएर नहुने नहुने कुरा नगर।
त्यो घरमा सबैलाई दबाई खुवाउनु पर्ने, मेन मुवालाई पो पर्ने भएछ त होइन।
आयो दिदीले फेरि क्या मजाले भनिदिनु भएको के,
मलाई राख्ने कागती राखे,
तिमीहरू घरमा सबैजनाले यसो दबाई खाने बेला भइरहेछ, त्यही भएर तिमीहरू नहुने नहुने कुरा गर्छौ भनेर।
भयो होला हौ मान्छे।
अनि कहाँ अमिलो त्यो धेरै हुन्छ, राख राख, अब भरे खानुपर्छ अहिले तर भातसँग
भयो खोइ यहाँ अलिकति हाल्नु न चाखीहरू।
भात। यो त अनेक नाटक गर्दो रहेछ हौ कान्छी त।
मैले के गरेँ हौ?
अब त्यहाँ नचला, एकछिन नचला, म चाख्छु पहिले कस्तो लाग्यो।
ए
मलाई चाहिँ खोइ त सब्जीमा लापा पर्दैछ यहाँ
त्यस्तै भुइँमा झऱ्यो।
ए देख नभन त,
हाम्रो, सब्जीमा लापा पर्दैछ। अहिले त केमा भन्नु सब्जीमा।
त नखाने भनेको होइनस्, किन खाएको?
होइन यसो त तितो तितो छ त किन?
त्यो गेडा तितो तितो हुन्छ।
गेडा मात्रै भएर तितो तितो भएको।
गेडा मात्रै भयो भने तितो हुन्छ?
के हो? खाइदिउँ म पनि। भयो सबैलाई?
के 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 रहर लागेको लागेको, के के रहर लाग्छ लाग्छ।
खोइ मिठो भयो आयो।
अहिले चपायो पछि ल
के
दानै दाना नि।
चल म त चपाएर खानु अरे फेरि जाने जान निस्किन्छ अरे।
म खान्न। म
ल
राम्रो भयो।
ए
तातो
ए म त चपाउँदिनँ त्यसले।
मलाई चाहिँ एकजना सब्सक्राइबरले कमेन्ट गर्दै हुन्थ्यो, दाइलाई त ओसिडी के अरे, ओसिडी कि ओसिडी समस्या रहेछ दाइलाई भन्नुहुन्थ्यो।
है
सायद मलाई त्यस्तै लाग्यो, मलाई ओसिडी नै समस्या जस्तो लाग्यो क्या। म यसो विचार गर्छु, मलाई यो के हात धोएको धोको गर्ने बानी, हात धोएको धोए धुने त हो, अलिक बढी नै धुनेतिर लाग्छु कि म।
हात आफ्नो हात धुन त हो त।
अनि मलाई केही समातो भनेदेखि मलाई हुन्छ होला जस्तो पनि लाग्छ, किनभने कसैको यस्तो हुन्छ बानी होइन, बानी हो कि त्यो अब के हो त्यो चाहिँ आफै त कमेन्ट बक्समा लेखिदिनु।
ए हामी पनि धुन्छौँ।
अब यो घरमा फेरि म जतिको सफा गर्ने मान्छे नै छैन क्या फेरि।
ए हो, यहाँलाई सफा यहाँ मात्रै गर्नुहुन्छ,
हो
मुमा अस्ति कसलाई तारिफ गरेको भिडियोमा?
अरू त यी मात्रै सफा गर्छौँ हामी त। म त हामी त
कान्छीको त नामै राखिदिइसक्नु भयो सब्सक्राइबरले,
फोहोरी
अनि फोरी भनेर।
फोहोरी अनि के पो म अघि चोथाले सुसुने म सबै थोक।
चोथाले
कान्छीको त नामै सबै थोक भइसक्यो होइन। केही छैन साथीहरू, अब यस्तै हो। तर काम न
मुवाको भुँडी नि चालेर
यहाँ हेर्नु त, मुवाले बनाउनु भएको यो के हो? भिन्डी।
कस्तो मिठो भयो।
अनि तपाईँ चाहिँ जहिले भिन्डी मात्रै खानुहुन्छ त, अनि अरू
के अन्त अब मासु ल्याउँछ मलाई सब्जी ल्याइदिँदै न, बारीमा यही छ, यही त खान्छु त।
तपाईँलाई अब सब्जी अरे अनि उयो ल्याइदिन खोज्दा नखाने भने होइन कान्छी?
अनि
पनिर पनिर
मिठो मिठो ल्याइदिँदै न।
ए पनिर, पनिर
पनिर मात्रै छ, अरू पनि त छ नि बजारमा सब्जी।
अब के छ बजारमा? केही छैन अरू।
डल्ले च्याउ छ,
अनि डल्ले च्याउ हिजो ल्याउँदाखेरि के भन्नुभयो कान्छी? च्याउ ल्याउँदाखेरि अनि हो ल्याउँदाखेरि चाहिँ नखाने,
त्यो च्याउ नखाने अरे, डल्ले डल्ले खाने अरे, चेप्टे नखाने अरे।
दाँतले हुँदैन नि त अब।
त्यस्तो होइन क्या।
अनि
तपाईँ कसो गर्नुहुन्छ भने
ओ है, अब यसले कति कुरा गर्ने भयो।
त्यो के भन्छ, त्यो के भन्छ, त्यो च्याउ ल्यायो भने
अब ल्याउनुभन्दा गफ धेर लाग्यो है। अब
च्याउ ल्याउनु भन्दा स्याउ ल्याऊ भन्नुहुन्छ, स्याउ ल्याउँदा च्याउ ल्याऊ भन्नुहुन्छ।
नदिने बरदले आइतबार बार्छ भने एउटा उखान जस्तै। अब उसले ला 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 पग्ली पो हाल्छ यो त।
पनिर चाहिँ किन मिठो नलागेको भने कि
पनिर खै मलाई मिठो लागेन हौ।
बल्ल लाइन आयो है साथीहरू, लु हेर्नुहोस्, लु गइहाल्यो त, लाइन जाँदै आउँदै जान्छ।
कति मिठो
के खालको हो यो?
लाइन पिलपिले लाइन हो यो।
प्रधान कुरा आज मुवा भान्सा देखेर होला लाइन पनि तर्से तर्सै गयो। गाह्रो छ, गाह्रो छ। जहिले भिन्डीको पछि लाग्नुहुन्छ हाम्रो मुवा।
त्यस्तो होइन है।
ठ्याक अरू अलिकति अब नयाँ कि त सागहरू खानु,
बाबै बजारका ती दुनियाँभरिको सब्जी खानुभन्दा अर्ग्यानिक घरको सब्जी खाँदा त्यही नै राम्रो हो क्या।
मलाई नि यस्तै मिठो लाग्छ है भिन्डीहरू चाहिँ।
तिमीहरूलाई
जहिले खानु त हिजो बिहान पनि, अघि बिहान पनि भिन्डी खाएको होइन?
खाने आफ्नो बारीमा छ खाने।
बिहान त मिसाएर खाएको, बोडीहरू मिसाएर ग्रेभी हो यो त भुटेको हो।
अनि
बिहान भिन्डी बोडी आलु त सब भिन्डी बोडी घिरौला हालेर अनि खाएको बिहान।
मिसाएर
अब अहिले चाहिँ भिन्डी र आलु मात्रै पकाएको भुटेको। भिन्डी पनि सब्जी भनेको एउटा सब्जी
अनि एकजना हाम्रो सिस्टर हो कि जसले होस्, हाम्रो नै फ्यामिली नै हो, सब्सक्राइबर फ्यामिलीले यस्तो मिठो कमेन्ट गर्नुभएको थियो हिजो प्र्याङ्कमा है, यो घरको मामला हो के कसो हो भन्नुभएको थियो, कस्तो राम्रो।
नभन्नु, गाली कसैलाई नगर्नु, उहाँहरूले मिलेरै गरेको हुन्छ। अर्कालाई नभन्नु, नराम्रो कमेन्ट नगरिदिनु। मैले हेरेको थिएँ।
त्यो कमेन्ट चाहिँ साह्रै चित्त बुझ्यो क्या, यस्तो मिठो गरेर कमेन्ट गरिदिनु भयो कि ताकि त्यो बुझेरै कमेन्ट गर्नुभयो क्या।
यस्तो हो नि त, हामीले
किनभने हाम्रो फ्यामिलीमा भनेको एउटा भ्लगिङको क्षेत्र छ, एकछिन मुवालाई रुवाउँछौँ, एकछिन मुवालाई हँसाउँछौँ, एकछिन कान्छीलाई रुवाउँछौँ, कान्छीलाई हँसाउँछौँ। किनभने अब हाम्रो काम भनेकै त्यस्तै त हो नि होइन। हामी फेरि बिना आवश्यक अब यहाँबाट बाहिर कटेर हामी गर्दैनौँ। अब त्यस्तो सिरियसली नै समस्या पऱ्यो भने त हामी सिधै भनिहाल्छौँ नि यस्तो समस्या पऱ्यो है भनेर होइन। तर के हुन्छ भने अब फ्यामिलीमा प्र्याङ्क गरेको यसलाई इन्टरटेनमेन्ट लिनुपर्छ होइन।
बाहिरको मान्छेलाई गरेको छैनौँ नि त।
अब तपाईँ बाहिरको मान्छेलाई मात्र होइन, घरमैमा पनि अब हामीले केही क्षणलाई हो नि त। त्यस पछाडि प्र्याङ्क सकेपछि त त्यसमा त अब हामीले कसरी हुन्छ सरी माग्ने हुन्छ कि कसरी हुन्छ, त्यसलाई झुकेर हुन्छ कि हामी माफी मागेर हुन्छ कि, त्यो कुरालाई हामी सही ठाउँमा ल्याउँछौँ।
सब्जी पाएको है।
तर के छ भने हाम्रो एकजना सब्सक्राइबरले चाहिँ हाम्रो सब्सक्राइबरले चाहिँ के आज चाहिँ हिजो चाहिँ राम्रो कमेन्ट गर्नुभएको थियो क्या, जुन चाहिँ हिजोको चाहिँ एकदमै सबैजना रमाइलो पनि लिनुभयो सबै।
बाबा म एकछिन हजुरबाले हेरेको ल। म्यागी छैन।
कान्छी डराएको डराएको कान्छी ला मलाई कमेन्ट चाहिँ दिदी अब कतिले गाली गर्नुहुन्छ भन्दै थिएँ, तर भरे हेर्छु कमेन्ट त एउटै छैन नराम्रो त।
होइन योपल्ट एकदम कान्छीले अहिलेसम्म भ्लग के अरे प्र्याङ्क गरे मध्येमा कान्छीलाई
दिदी त छक्क पर्दै हुन्छ, तिमी त प्र्याङ्क गर्नु चाहिँ लास्टै ट्यालेन्ट रहेछौ। म त भिडियो हेरेर छक्क परेँ।
ऊ चाहिँ मुख छोपी छोपी
एकछिनमा मस्की मस्की हाँसी हाँसी तिमी भिडियो बनाउँदो रहेछौ कहाँ, अनि अर्कालाई त्यसरी आरोप लाउँदा त हामीलाई त त्यसरी बोल्नै आउँदैन नि भन्नु।
यो पनि एउटा, अनि यो पनि एउटा कला हो क्या साथीहरू, यो पनि एउटा कला र गला हो। यही कलाले गर्दा कान्छी अहिले यो ठाउँमा पुगेकी छ, यही होइन कला हो नि त
यही गलाले कहिलेकाहीँ गला भाँच्ने गरेको गाली गाउँछ, के गर्ने कला।
होइन?
ए त्यो प्र्याङ्क गर्नुभन्दा त गएर किचन सफा गर भन्दै कमेन्ट आएको थियो।
हो त, आएको थियो कमेन्ट पनि, यत्रो प्र्याङ्क गरेर दुनियाँ नाटक
भगवान्, मेरो किचन चाहिँ कसले त्यो कमेन्ट गर्न ल्याएर सफा गर्दैछ र भने आउँछ होइन।
सबै उता आएको छ त फेरि कमेन्ट।
उहाँ कति नै त कमेन्ट गर्न ल्याएर मेरो किचन सफा गरिदिएछ त अस्ति भनिरहनु भएको थियो कान्छीले सफा गरिनन् त
तर लु भयो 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 अब भयो हो।
कसले गर त त्यो हेर्नेले गरे भनेर भन्दै थिएँ।
अलिक अलिक चाहिँ अलिक लापरवाही नै छ कि त्यो नउ गर, अलिकति चाहिँ लापरवाही नै,
ठिक गर्नु भएन, कुरो ठिक गर्नु भएन, उहाँले कुरो ठिक गर्नुभयो, धन्यवाद।
अनि के प्र्याङ्क नगरेर किचन सफा गरेर आएर बस्नु अरे, प्र्याङ्क गर्दा के भयो त?
सफा सुग्घर राख्नुपर्छ त।
साथीहरूले सही भन्नुभयो, हो सही भन्नुभयो। अलि अझ यसलाई गाली हानिदिनु त एक दुईवटा।
हो त्यहाँदेखि चाहिँ अलिक गर्न थालेकी छ है फेरि।
लु लु होइन, सधैँ यस्तै हो।
त्यहाँदेखि त्यति भनिकन अलिकति सफा गर्न थालेकी छ, यसले सफै गर्दिनँ। होइन होइन, हाम्रो कान्छीको काम छैन।
त्यही भएर पुरानो भिडियोहरू जानुभएको छ साथीहरू, कान्छीले कहाँ चाहिँ फोहोर गरेको थियो भनेर काहीँ भेट्नु भएन अरे।
होइन फोहोर छ नि, फोहोर गर्छस् त अहिले अस्तिका दिनदेखि चाहिँ फोहोर गर्न अलिक छोडेकी छ होइन?
किचन त सधैँ राम्रै रह त, मैले त पुरानो भिडियो
यसो कि
होइन होइन होइन,
हेरेको भनेर।
यसो हो, देख्दा मोबाइलमा उसमा राम्रो देखिन्छ क्यामेरामा होइन, तर पनि अलिकति सरसफाइ गर्नु, यस्तो उस्तो जालो सालो झार्दिनँ, जहिले म झार्छु जालो।
सालो सालो छैन हौ मेरा,
यसलाई झार्न कान्छी भनेर ऊ हेर कान्छी लागेछ जालो भन्नुपर्छ, भोलिपल्ट हेर ती हुन्छ, पर्सिपल्ट हेर ती हुन्छ, अनि यो दमकतिर हानिदिन्छ, अनि मेरो पालो अनि कुचो हलाउनु थाल्छु। यहाँ हुन्जेली फेरि गर्दिनँ है म चाहिँ,
हो त।
अनि कि त लास्टै गाली नै हान्नुपर्छ, दनकै हान्नुपर्छ कान्छीलाई एकैचोटि।
गर्छ कि भन्नु
ल है कान्छी के हो पारा, तैँले त किन उयो गर्नस् भनेर। यो घरमा सबैभन्दा काम धेरै गर्ने त म हो नि फेरि।
ल म त तँ त आमै मेरो छोरो जति काम त कसले गर्छ जिन्दगीमा, हो साह्रै गर्छ, एउटा सिङको दुइटा पार्दैन, उता गएर फुर्ती लिएर भन्नु भने त्यहाँ अहिले
होइन अब काम त म गर्छु कि। चार्ली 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 करायो करायो गर्छ, यस्तै हो क्या यो चार्ली कराइरहन्छ। ल साथीहरू अब मासु पकाउनुतिर लागौँ ल, अब धेरै के बोलिरहनु होइन, मासु पकाउनुतिर लागौँ अब किनभनेदेखि
अब म त पकाउन आँटेको, आउनु है छिटो यहाँ। म त अब मासु च्वाइँ पार्ने हो।
अब रस भएको के बनाउनु हौ,
के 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 बनाउनु हजुर?
भुटुवा मात्र भयो नि, भुटुवा मात्रै भयो।
भुटुवा मात्र भयो, रस के बनाउनु? तपाईँ त महीसँग दिइहाल्नुहुन्छ नि त नक।
यहाँ साग पनि छ, अनि यहाँ छ नि त मुवालाई ग्रेभी सब्जी, ग्रेभी सब्जी छ त मुवा।
ए साग पनि के छ त्यो, के घिउ हो?
त्यो त घिउ हो
ए घिउ पनि के बिहान बिहान निकाल्न थालेछ घिउ?
होइन, त्यो अस्ति निकालेको थियो, त्यहाँदेखि सटाएकै छैन।
ल हेर्नु त, यो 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 बब्बाल रातो रातो मासु, जति राखो त्यति रातो हुन्छ हौ फेरि यो त होइन।
रातो जति फ्रिजमा राख्यो त्यति रातो हुँदै जान्छ।
हाम्रो कान्छीले तेल चाहिँ ठिक्क हाले, धेर धेर नहाले त अलिक धेरै हाल्छ तेल पनि।
तेल म त्यस्तो धेरै त हाल्दैन। लु अहिलेसम्म चाहिँ त्यस्तो धेरै तेल हालेर पकाएको छुइनँ है मैले।
जेमा नि अब्जस नलाग,
उहाँ मुवा चाहिँ उहाँ जेमा पनि अफसोस नलान भन्दै हुनुहुन्छ उहाँ।
हो त। अनि
कान्छीलाई कान्छीको चाहिँ सपोर्टमा गइहाल्नुहुन्छ हाम्रो मुवा पनि।
मैले त्यस्तो धेरै तेलै हाल्दिनँ, अन्त अब तेल धेरै हाल्छस् भन्नुहुन्छ, अनि साथीहरूले खोइ त कान्छी
त साह्रो अब्जसै मात्रै लागेको छ, जेमा पनि गर्दैछु के। ल एकछिन
ल माथि जानु न तपाईँ चाहिँ किन भित्र हो, जानु त डेले बोला बोला हुन्छ माथि, जानु जानु जानु।
नकराए यो आलु, त्यो आलुहरू थन्के त कान्छी।
लु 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 त मासु हाल त्यहाँ।
उयो लसुन मैले त थोरै केलाएको छु है लसुन।
म केलाउँछु
अब यो बटुकाहरू सबै अब यहाँ फिजाएँ, अब 10वटा बटुका फिजाएँ।
सही हो सही हो। के फिजाए?
होइन, त्यो पानी भिजेको।
ल यहाँ हेर्नु त अब यस्तो बवाल हाल्ने हो, के गर्नु,
ल पकायो म हिँडेँ अब
कहाँ टाढै हिँड्न आँट्नु।
माथि।
लु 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 तँ पनि उयो गर त।
लु हेर्नु साथीहरू, अब आज लोकलको झोल, लोकलको भुटुवा सबै पकाउने हो आज।
यो बिन्दा दिदीलाई दिएर आउनु।
ल ओहो
एकछिन भुटियोस्।
बब्बाल हुन्छ है, मजाले भुट्ला आज चाहिँ मासु।
अनि कति बिरामी भएर नि कति दिनपछि अस्ति खुट्टा खाइयो, आज अब लोकलको कुरा खाइयो, त्यस्तै हो होइन।
सही हो सही हो।
अब हिजोको अब प्र्याङ्क हेरेर साथीहरूले अब रमाइलो मान्नुभयो। जे होस् योचोटि प्र्याङ्कमा गाली खाइनँ मैले, गाली गर्नु भएन। यसो दुई चारजनाले चाहिँ अब जहिले पनि गरि नै रहनु भएको हो।
सही हो।
त्यो भनेको मेरो निकनेम राखिदिनु भएको हो उहाँहरूले, म किन रिसाउनु र, त्यसमा रिसाउने कुरै छैन होइन?
हो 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 हो।
के कसो सही हो, सही हो र भन्नु।
ल ल फेरि लाइन गयो।
फेरि गयो
लाइन चाहिएको चाहिएछ, लाइन गएकोकै गर्छ।
यो लाइन पनि कति यता र उता गरिरहेको छ है, कहिले कता जान्छ, घरि आउँछ, घरि जान्छ, घरि आउँछ, एक थिरले बस्न नसक्ने।
ल ल एउटा ए हो त मासु उयो गर्छ यता। लु हेर्नुहोस् साथीहरू, आम्मामामामा कान्छीले त के हो। धेरै नगर, धेरै नगर। ल हेर्नुहोस् त बब्बाल छ यो।
1 किलोभन्दा धेरै छ नि, 1.5 किलोको हो भाले।
1.5 किलो भयो।
1.5 किलोको भाले सिँगै काटेर ल्याएको होइन।
यहाँ यहाँ के छ यहाँ हेर्दै, यहाँ माथि, यहाँ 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 हो त्यही, यहाँ यहाँ हो त्यहाँ के छ?
कहाँनिर
हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ, यता यता।
यो अलिकति यो भुत्ली हो, भुत्ली हो,
ए ए कुखुराकै भुत्ला हो? ए अरूको भुत्ला त होइन नि।
निस्किन्छ।
कुखुरा भुत्ला भएर त केही हुँदैन
अरूको त के को भुत्ला हुन्छ र?
र पनि। ल साथीहरू हेर्नुहोस् त लाइन कस्तो गइदियो हो। अब हेर्नु न बब्बाल मजाले। बब्बाल छ ल हाल।
मजाको पिस काटिदिनु भएको छ
ल हेर्नुहोस् त कुकिङ गरेकी कान्छीले।
है। ओहो यहाँ हेर्नु,
हो यो हो नि त। आम्मामामा खै बब्बाल। ल यो हो त्यो त मैले एउटा उयो हो त्यो भुट्ला, एउटालाई भुट्ने, एक एक एउटालाई भुटौँ, एउटालाई खै
त्यसलाई भुटेर निकाल्नु। अह दुइटै भुट्ने, एक एकवटा
खै आम्मामामा। ल
एक एकवटा निकाल्नु भुटेर,
जेस मलाई चाहिँ एउटा होस् न। यो शिर त यो गरेको रहेछ त।
तिर पोलेको
ल्याएर पखालिस् पखालिस्।
पखाल्नु पर्दैन नि यो।
ए हो र
उनी मजाले बनाइवरी पखालिवरी गरेको भने त लोकल कुखुरा पखाल्यो भने स्वादै जान्छ।
है।
ब्रोइलर मात्रै हो पखाल्नु, खसीको मासु लोकल कुखुरा
लु हेर्नुहोस् साथीहरू, लु हेर्नुहोस्, हेर्नु त यहाँ कस्तो दामी भयो।
पखालिरहनु पर्दैन क्या।
कान्छीले नै हरेक बनाउँछ हौ।
तपाईँ बनाएर खानु न आज,
लु म बनाउन सक्दिनँ है कान्छी, कहाँ बनाउन सक्छु यत्रो मासु। आमामामा
किन हौ? कहिलेकाहीँ तपाईँले बनाएको नि यसो खाइदिउँ न हौ। अनि यसो बुढाले बनाएको अस्ति चटपटे,
चटपटे अब खालिस् नि त, एक दिन त्यो पनि समय आउला।
बुढाले बनाएको चटपटे कति मिठो, साथीहरूले नि तारिफ दिइरहनु भएको थियो ल चटपटे भनेर।
ल हेर्नुहोस् त कस्तो दामी मासु। एकछिन चुप्पा लाग्यो मासुको यो आवाज सुनौँ। बब्बाल हो है। यहाँ त
मजाको भयो नि त
हेर्नु त कति मिनट लाग्छ पाक्न?
यो,
1 घन्टा लाग्छ।
लाग्छ 1 घन्टा जति त, मजाले पकाउनु पऱ्यो नि।
ए लु बाहिर यस्तो पानी पर्दैछ नि, यस्तो पानी पर्दैछ, हामी चाहिँ भित्र मासु पकाउँदैछौँ।
यस्तो पानी आइरह्यो
ए कान्छीले पकाएको मासु आम्मामा, रस 4-5 वटा पिसमा मात्रै हालै, धेरै नहाल ल।
हेर्नु त, सबै खाएर त आधीभन्दा धेरै निकाल्नु पऱ्यो कि।
अन्त नि लु हेर्नु त, आधीभन्दा धेरै निकाले। आम्मामा यसमा चिरिप्प भयो कान्छी, कस्तो हुन्छ होला?
सिरिप्प लगाइँदैन त हौ दाइ,
लगाइँदैन कि र पनि।
हेर्नु त पाकेर पुरा पटपटै फुटेछ।
होस् हाल हाल हाल, आधी आधी खानुपर्छ ल। ल ल हेर्नु त यहाँ कत्रो छ है, खोक्दै नगर। ल हेर्नु त मासु, कान्छीले पकाएको मासु त आम्मामा भनिहाल्नु आँट्यो कि, बाफले गर्दा केही आएन फेरि। ल बाहिर पानी परेर होला केही आवाज सुनिएको छैन, यहाँबाट हावा आयो,
तर लाइन पनि छैन हेर्नु न,
लाइन पनि छैन अँध्यारोमा होइन।
के गर्नु अब यस्तैमा भयो भने भात खाएर छिटो मासु चढ्नुपर्छ, नभए त पानी झन् ठुलो आउँछ, फेरि भिजाउँछ नि पानीले।
अन्त अनि पानी आउँछ। पछि अब घर बनाएपछि चाहिँ माथि नै किचन हुन्छ कि, एकदम सजिलो आनन्द।
अनि आनन्द हुन्छ।
यो भुइँमा किचन हुँदा त लास्टै गाह्रो हुन्छ। अब के गर्नु, अब भत्काएर माथि सारौँ भनौँ भने नि अब खर्च धेरै लाग्छ। अब त्यो खर्चले त अब एउटा घरै बनाउन सकिन्छ होइन। अब फेरि यता गर उता गर, त्यो टुक्रा टुक्री बरु बेकार हुन्छ क्या। त्यही भएर नि हामीले केही प्लानिङै नगरेको अहिले। अब यो दसैँ पछाडि चाहिँ हाम्रो प्लानिङ छ। के अरे
लाइट देखाउनु, अँध्यारो पो हुँदो रहेछ भित्र त।
हो लु दामी भयो है मासु।
अन्त मासु तेल दिएर तेल दिएर भन्नुहुन्छ नि, खोइ कहाँ छ त तेल?
होइन तेल धेरै भन्दा पनि यतिको ठिक्क भयो क्या।
होइन, तपाईँले तेल जहिले धेर हाल्छु भन्नुहुन्छ नि, खोइ कहाँ छ त? लु देखाउनु त धेरै।
होइन होइन यतिको ठिक्क छ। लु हेर्नु त बाहिर पानी परिरहेको छ। अझै निकाल अझै निकाल, रस कमै खाइन्छ। अटेन भने बटुकामा निकाल। भुटेको मजाले खानुपर्छ, भोलि दिउँसो पनि यो गर्नुपर्छ।
मामु काली सबै भिजेछ।
खै छैन भिजेको, यता सारेको छु अहिले।
भिजेको छैन नानी, अहिले भर्खर बाहिर पुऱ्याएर आएको।
हात सार्दिनु न।
ल हेर्नु त मासु, आम्मामामा कान्छीले बनाएको मासु त। लु हेर्नु त साथीहरू, बाफ उठेको। तपाईँहरू पनि लोकल कुखुरा खाएर आउनुहोस् है हाम्रो घरमा।
ल
अब जाडो पनि अब यसरी नै पकाएर कान्छीले खुवाउँछ।
यसरी नै पकाएर खुवाउँछु।
बाबा त्यतिमा हाल। ए झर्छ भने नगर्नु हौ, त्यस्तो झऱ्यो भने लोभ लाग्छ यार मलाई त।
झर्दैन।
हो त्यतिमा यो झोल हाल, रस हाल। रस त रस मात्रै खाने हो क्या, मासु खाने होइन। यता चाहिँ मासु खाने हो। पानी पनि रह्यो। लाइन भएको भए कस्तो दामी हुन्थ्यो, लाइन आएन के गर्नु।
लाइन आइदिए त हुन्थ्यो, लाइन आइदिएको त राम्रो हुन्थ्यो है।
अनि
कस्तो भात खाने बेला लाइन आइदिएदेखि
कस्तो दामी हुन्थ्यो है। लु हेर्नु त, ठिकै छ आज अँध्यारोमा होइन।
कस्तो देखियो है मासु।
आहा कस्तो दामी देखेँ है होइन? के भयो अरे?
म एउटा चाख्दिनँ,
अहिले होइन, यता नानी त्यस्तो गर्नु हुँदैन बाबु।
एउटा चाख्न
एउटा चाख्ने म दिन्छु पखाइ, प्लेटमा दिन्छु ल।
अहिले होइन। रस किन कम हालिस् कान्छी?
होइन, यहाँ अझै हाल्नु बाँकी नै छ।
म त रसको खाने,
लु हेर्नु त मासु खाना हत्तेरिका।
तिमी रसको नखाने, भुटुवा खाने?
म त ट्याप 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 ट्याप।
कस्तो चाखिहाल्न पाए जस्तो है।
मैले अघि चढाइसकेँ, अनि चखाएको त तपाईँलाई चखाइन।
अन्त अनि चखेस ल आइसलाई पनि ऊ एक पिस आयो।
लु आइस, तातो छ है, बिस्तारै खाऊ है।
अनि खोइ एक पिस दिउँ
तिन पिस छ। उयो ठुलो ठुलो, अँ यो ठुलो न हड्डी छ।
होइन सानो यो खान्छु नि, यो सानो हड्डी होइन। यसमा नि अचार चोबेर खानु भने कस्तो राम्रो हुन्छ थाहा छ है।
हाम्रो रगत जति दुई पिस छ त्यही पनि मारिदिनुहुन्छ हौ, कस्तो हो
आयुषको पनि छोपिस यार यसले त। अचार अब रस हाल्ने हो अनि खाने हो। त यहाँ ए अचार योलाई के भन्छ यो के अरे
किन नभन्नु
काटी
कागती। कस्तो बिर्सेको क्या कागती, कागती भन्न बिर्सेँ क्या, किनकि यो कागती हेरेर मुखमा रस आयो कि,
यो के अरे?
खाना पस्केको छैन, भात खान आएपछि आइज पार्छन्।
अनि त्यसो भएर त्यही भएर अनि कागती भन्न अप्ठ्यारो लाग्यो क्या कागती।
पस्केर नबोलाउनु अरे नि त, आएपछि मात्रै पस्किनु भात।
ल यहाँ हेर्नु कागती यस्तो, यो चाहिँ अरे यो कागतीमा कहाँबाट आयो भुसुन फेरि। ल कागती अब खाइने यो मासु चट्टसँगले होइन। यहाँ मुवाहरू चट्टसँगले यहाँनिर बब्बाल मुवा पनि आउनुभयो सघाउन।
कस्तो शीतल आयो नि नारायण शिव,
के भएर मुवा?
कति शीतल आयो।
अलिक गर्मी भएको थियो होइन
कति धेरै गर्मी थियो नि त नि आउनु।
आलस पालस बनाउँछ नि मेरो आमै, गर्मीले त नि पोलेर जिउ भतभते।
अन्त अनि
छ्या
त्यतिकै लु हेर्नुहोस् अचार पनि छ, भात मलाई पस्की टक्कसँग, तँलाई पनि पस्की, सबैजना उयो गरेर यहाँनिर डेलले दिइहाल्नुहुन्छ नि, हुँदैन?
हुन्छ,
अन्त अनि यहाँनिर किन बुवाले मासु छुँदा के भयो त?
होइन, बुवाले पनि मासु छुनु हाल्नुहुन्छ अनि मुवालाई थप्नलाई
ए मुवालाई त एकैचोटि एकैपल्ट पुगिहाल्छ नि।
मलाई एकैपल्ट दे न, मलाई पर्दैन थपिराख्नु,
यसलाई ए हो, एकैपल्ट हाल्दैनौ, ड्याम्मैसँगले हाल्दैन मुवा।
कति धेरै।
लु यहाँनिर चाहिँ टक्कसँगले यहाँ कान्छीले यहाँ पस्किँदैछ यहाँनिर टक्कसँगले।
यति हालौँ। यति भयो भने चाहिँ अब मुवालाई थप्नु पर्दैन।
ल मुवालाई थप्नु पर्दैन अब।
त्यो थपिदिनु अब मुवाले खानुहुन्छ अरे।
अब हाम्रो मुवा त शाकाहारी हो, अब के गर्नु, अब मुवालाई मासु खुवाउने इच्छा त छ नि, अब के गर्नु, पुरै नहुने भयो, गाह्रो छ जिन्दगी।
पछि बुढेसकाल
के छ मुवा?
दादा भात त थोरै लिएर बसेको
कहाँ म यो भातले मलाई पुग्छ?
त्यो आयुषको हो, यहाँ छ, त्यसले उता सार्दैन।
यो भातले मलाई पुग्दैन त नानी। लु तान त, लु यहाँ।
बुवा, नलाउनु न ढोका, चिसो हावा आइरहेको छ।
नलाउनु शीतल हुन्छ।
कस्तो कस्तो चिसो हावा।
कस्तो आनन्दको हावा आएको छ। अनि लु कागती छैन नि यहाँनिर, एउटा लैजाऊ।
कस्तो शीतल आइरहेछ कि
यहाँनिर म चाहिँ यहाँ उयो गर्दैछु चट्टसँगले। अब कागती हाल्ने हो होइन। बजारमा लोकल कुखुरा पाउँदैन जस्तो लाग्छ, तर पाउँदो रहेछ हौ साथीहरू। ठट् म त गएर हेरेको त कुखुरा झन्डै 2 केजीको परेको थियो एउटा कुखुरा त।
यो मुवालाई अब सब्जी। अँ ठुलो भाले रहेछ।
पुरो सानो त बनाउनु
मुवाले फेरि यसमा पनि कागती हाल्नु भएको छ अघि नै। मुवाको खुवाइ फेरि खत्रै छ।
मलाई उयो चाहिँ दिनु तर थोरै गेडा थोरै दिनु है।
मुवाको खुवाइ, मुवा खानपिन सुरु भएको अब।
अब गर्नुपर्छ।
ए ल केही पुगेन, केही कमी कमजोरी भयो भने भन्नु है
माइसु दिनु, माइसु।
के हो त्यो भनेको?
मुवालाई।
माइसु।
के हो मासु भनेको आइसले?
ए मासु दिन्छु,
यो त भिन्डीमा त गेडा मात्र छ त, खोइ यसका खोला खोल त छैन त यसको, भिन्डी चाहिँ छैन।
त्यो गेडावाला नि
ल अचार पनि कान्छीले कस्तो दामी बनाउँछ। यहाँ नहाल एउटा प्लेट, अँ हाल्दै हाल्दै हुन्छ हुन्छ।
मानिदिनु त अचार यतापट्टि यहाँ।
ल आइसले पनि आज चाहिँ बब्बालसँगले अघि मासुसँग अचार सचार हालेर
मैं घिरा हुआ बन्दा ये नहीं बोली है।
बब्बाल। लु के गर्न आँटेको अब?
अब मासु।
अनि मासुमा सटर हाल्न आँटेको माथिबाट हो।
लु आयो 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 मासु आयो मासु मासु।
लु हेर्नुहोस् त यहाँ मासु बब्बाल छ यो।
मामु त्यो चियाको त्यो छान्नु दिनु त।
अब यतिखेर को को खाना खाँदै हुनुहुन्छ कोनि?
तर फिला त तल गएछ त दाइ, मुनि गएछ,
कहाँ गएछ फिला? ए अहिले निकालौँला नि, टेन्सन ननिकाल्न। फिला त अनि तैँले नै त अन्त फिला मुनि हाल्यो। ए झर्छौ नगर्न त्यसो।
मलाई त लेग पिस हुन्छ नि त्यो दिनु।
लु
लेग पिस नै तल गएछ।
लु यहाँ हेर्नु त, यो भुटेको मासु यहाँ अचारमा चोपेर खाने हो
त्यो मलाई दिनु। लेग पिस मलाई दिनु अलिक।
उहीँ आइस हालिदिनु त्यो एउटा लेग पिस त्यहाँ
यसरी। लु
लेग पिस छ नि।
पऱ्यो नि।
लु लु यसरी अचारमा चोपेर खाऊ।
Good good.
लु लु तर म आधी खाउँ त्यो मुनिको लेग पिस अनि डेढलाई एउटा दिएन
के अरे यो
यहाँ खोज्दैछु,
हुँदैन हो।
ललिपप
तल पुग्नु पऱ्यो नि।
हेर्नु यहाँ हेर्नु न बा।
ल
हजुर हजुर,
हजुर हजुर हजुर। ए खतरा तरिकाले पो गर्दैछ त आइस। खोइ रसै आउँदैन
भेटेँ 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 भेटेँ।
हो भेटिस।
मलाई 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 दुईवटा होला, एउटा दिन मलाई
लु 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 लेग पिस लु यताले त।
एउटा बुवालाई हो।
ओह वहाँनिर लु हेर्नुहोस् यहाँ, यो चाहिँ लेग पिस हो।
बा।
ए
मुही छैन,
यहाँ नि छ मेरो पनि।
यो चाहिँ अब खोइ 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 कहाँ छ आइस पनि हो। यो पनि दिन्छु अलिकति पक्क अहिले अहिले।
ए मेरो दुई दुईवटा रहेछ।
ए भयो दुई दुईवटा भयो। ए दुई दुईवटा रहेछ। ल लु लाइन पनि गयो।
लो
कस्तो लेग पिस टोक्ने बेला लाइन गइदियो अब के भन्न।
लाइन त यस्तै हो, पानी पर्दैछ, आउँदै जाँदै आउँदै जाँदै गर्छ।
लेग पिस कस्तो मिठो हुन्छ नि होइन?
दाँत झर्ला बिस्तारै खाऊ।
ल तपाईँ
के राख्नु त्यो म नखाने, त्यो अर्कै खान्छ यही छ। मुवालाई
ए रस हालेको पनि यहाँ छ है। मुवा के छ तपाईँको नयाँ नौलो?
नयाँ पनि यही हो, नौलो पनि यही हो।
डेडी मासु कस्तो लाग्यो?
राम्रो छ
प्योर लोकलै हो?
होला। अब तैँले ल्याएको मैले होइन भन्न मिल्दैन, लोकलै हो।
बजारमा लोकल पाउँछ र पाउँदैन भरे अर्कै हो कि भनेर नि त अब भरे खै कसरी लोकल यसरी हड्डीले चिनिन्छ होला, कसरी चिनिन्छ उहाँ?
कसरी चिन्नुहुन्छ हौ लोकल चाहिँ?
होइन लोकलै हो, हाम्रो रातो भाले जस्तै छ सेम
कस्तो रातो छ नि।
किन तैँले देखिस्?
सेम काइन्ड हाम्रो रातो भाले याद आयो मलाई।
आइस हेर्न के खाँदैछ आइस? अब भात खाने हो मजाले। लाइन पनि गयो।
लिनु
मलाई ए
के भन्नुभयो मुवाले?
यहाँ
बुवालाई रस हालेर खानु न भनेको।
ए बुवालाई चाहिँ के त?
कागती पनि छ, यो कागतीलाई यस्तो गरेर
मलाई पनि हालेको अघि।
निचाल्ने हो।
दहीमा हात लगाउलास् नि फेरि।
ल
उता राख्नु त,
निचाल।
यसले त लगाइदिन्छ। अघि मुवाको सब्जी भात लगाइदिइहाल्यो। खोइ अलिकति दाइ
राख्नु उता।
ल खोर्सानी यहाँ थियो त, यहाँ
खुर्सानी। साथीहरू हेर्नु यहाँनिर अब अँध्यारो छ पुरा, लाइन गएर यही मोबाइलको लाइट र यही सोलरको लाइटले मात्रै उज्यालो भइरहेछ।
आत्ता
खानु है खानु राजा, तर बिस्तारै खानु।
आयो लाइन पनि, लाइन पनि आयो।
हो आयो लाइन, लाइन पनि आयो। यहाँनिर दही छ साथीहरू है, यहाँ माताजीलाई अलिकति हालिदिनु पऱ्यो।
मुवालाई चाहिँ अगन्जेल भात खुवायो कान्छी।
मुवालाई म आधी भुँडी मात्रै खुवाउनु पऱ्यो भनेको, अगन्जेली खुवाउनु? ए
आत्ता कस्तो तातो भयो र। बाबाको लेग पिस मिठो थियो।
ल
म धेरै दही नदे।
खानु न, कति खानु खानु, नखाएको राखिदिनु न, अहिले म खाउँ ल। ल यहाँनिर धम्मा धम दिइरहनु भएको उता बुवालाई माम। तिमीलाई के दिउँ छोरो? लेग पिस टोक्दैछौ तिमी पनि, टोक टोक। हो मिठो हुँदो रहेछ। कस्तो भयो मासु?
मासु एकदम
टेस्ट बेस्ट बेस्ट होइन, टेस्टमा बेस्ट।
बेस्ट भयो।
अमुई कस्तो मजा टोकेको मेरो छोराले त। लु लु हेर्नु त, ए लु त हड्डी मात्रै निकालिदियो।
बिस्तारै बिस्तारै।
त्यस्तो मिठो लाग्छ लेग पिस। मुवालाई माम दिनु भयो।
ल अब म पनि खाना खान बस्नु पर्यो। मुवालाई पनि पुग्यो, ड्याडीले थप्नुभयो, आयुषलाई पनि पुग्यो। तपाईँलाई के चाहिन्छ?
म खाँदैछु बिस्तारै।
खानु है खानु, बिस्तारै बिस्तारै। अब म पनि बस्नु पर्यो खाना खानुलाई। साथीहरू पानी पनि रह्यो, यस्तो मजाले पानी आयो नि आज, ओभर दामी पानी आयो, शीतल भयो पानी परेर। खाना खाए जस्तो पनि हुन्छ अब पानी परेपछि, शीतल भएपछि त। बुवालाई के दिउँ? भिन्डी, सब्जी, साग, मासु भुटेको हालिदिउँ अलिकति भयो।
यसलाई भोलि फेरि भुट्यो भने नि कस्तो मिठो पो हुन्छ त।
अँ भुटेकोलाई अझै डबल
भात कस्तो
के भयो
भुट्यो भने होइन।
तातो भयो, भात तातो भयो भने।
के भयो राजा? भात मैले ग्यासमा पकाएको नि, त्यही भएर तातो छ। आयुषले नि हँसाउँछ अब, हाम्रो माताजीले नि।
हामीले एक थाल भात खाइसक्दा उसको भात अझैसम्म तातो भइरहेको छ
अँ रस हाल्यो नि त अनि माथिदेखि।
बिचरा। म खाइदेऊ नि त गम्की गम्की यसरी।
यो भिन्डीको गेडा कस्तो अड्केर गयो हौ?
किन?
अड्क्यो? झन् चिप्ले भिन्डीको गेडा चिप्लिनु पर्ने, अड्क्यो पो अरे।
अन्त कस्तो अड्केर गयो क्या।
झन् चिप्लेर चाहिँ जानुपर्ने।
होइन
कागती आथा मेरो त कस्तो यहाँ अचारले त हात पो पोलेछ।
नौडिया।
पस्दैन भात त अब।
पस्किन्छु लु, यहाँ मोबाइल समाउनुहुन्छ कि एकछिन खानु आरामले ल।
एकछिन आराम राखौँ न। तपाईँले के भन्नुभएको फेरि भन्नु त?
कान्छीलाई लिएर चढ्नु माथि
कान्छीलाई लिएर चाहिँ कहाँ चढ्नु?
एक्लै नछोड्नु भुइँमा, बस साथी भनेको।
ए अब म यसको साथी बस्नु अब मैले?
ए के हुन्छ?
हिजो त मुवा बस्नुभएको।
ए अँ गरिहाल्छ नि एक्लै, किन म बस्नु यसको साथी?
ए
तपाईँलाई चाहिँ किन टेन्सन? तपाईँलाई त्यति नै माया छ भने बस्नु नि त। मलाई पो बस भन्नुहुन्छ हाम्रो मुवाले त।
मुवाको छोरीको टेन्सन लाग्दैन, मुवालाई छोरीको टेन्सन लाग्दैन।
हँ छोरीको कसरी टेन्सन लाग्छ मुवालाई चाहिँ? कसले?
त उसले माग्छ त पखाल।
ए कत्रो गफ हान्नु।
यो घरमा सबैभन्दा बढी टेन्सन लिने भनेको मुमा र आयुषले नै हो मेरो।
ए गफ हानिदिइहाल्यो उसले पनि, अब
चालले
चार्लीको त कुरा नगर न, हो त अनि।
उसले पनि गफ हानिहाल्यो, गफ हानिहाल्यो। जसले चाहिँ नाम पनि लिँदैन उसैको नाम आउँछ।
ल हिजो राति मुवा र म सँगै चढेको माथिमा, मलाई पर्दैन सघाउनु जानु न तपाईँ भनेको, बस्नु भयो तर अनि बाध्य बाध्य मुवा र म मोलेको।
त्यसो चाहिँ होइन, मुवालाई गर्मी भएर चाहिँ त्यहाँ आएर बस्नुभएको हो, तँलाई फाइदा भनेर।
भिन्छु न।
ए
त्यति साह्रो चाहिँ नभन।
जे पनि बोल्छ नि यो
मुवा कति बाठो हुन्छ को?
त्यही लु त।
को भन्ने मान्छे होला?
मिठो रहेछ है मासु त।
म त मुवालाई अब के भन्नु, बुझ्नै गाह्रो छ क्या हाम्रो मुवालाई।
आज त मासुको भाँडा आफै मोल्छु जानु।
अब 30 वर्ष 30 वर्ष हुन्जेलसम्म बुझिनस्, अब त झन् बुढो भएपछि के बुझ्छस् उहाँको कुरा?
ए हो।
आज आयुषले भिडियो खिच्छ, मामु र बाबा भाँडा मोल्ने।
ए
अरू बेला त
लेग पिस दिनु न बाबा,
ए
मासु हुँदैन थियो, मुवाले सघाउन्थ्यो।
लेग पिस सक्यो?
अब आज मासुको दिन यहाँ छ, अब आज मासु भएको दिन म आफै मोल्ने हो।
अँ लेखुसमा ममलाई गर्थेँ। ए यही भएर म घरमा मासु खान्न क्या।
यहाँदेखि उता त जाँदैन नि त।
अनि त्यही भएर मलाई घरमा मासु खानै मन लाग्दैन क्या, काम गराउनुहुन्छ कि अनि बरु मासु नखाए ढुक्क।
मामु लेग पिस खानु अनि मलाई दिनु ल।
ल
अर्का भाँडा माझ भनेको थियो नि, तैँले खाएको भाँडा माझ भनेको त हो नि। के अर्का घरमा जा भाँडा मोल्न भनेको भए पो।
अब म मासु ए मासु भन्दा चाहिँ भाँडा मोल्नु पर्ने अब।
हजुर खानु
खाए।
तर काम के भयो त, एकछिन सघाउँदा मोल्छस्, हात भाँचिँदैन।
होइन लेग पिस
बुढीहरूलाई धेरै सघायो भने नाक टेक्छन् क्या।
ए अन्त टेक्नु पनि नाकै टेक्छन्, त्यही भएर होला चुच्चेको।
बिहे नाक टेकेर हेपेर सानो गर्छ यसले फेरि भोलिदेखि।
मुवाले खोइ दिनै पछि सघाउनुहुन्छ त, कहिले हेपेको छु? तपाईँले एक दिन सघाउनु पर्दा यति साह्रो भन्नुभएको होस्, बरु म आफै मोल्छु रातभरि भाँडा मोल्दा गाली खाएको सपना देख्छु फेरि।
ल अब भाँडा मोल्न पनि सक्दिनँ।
साथीहरू यसो कमेन्ट हानिदिनु न हौ
यहाँ खानु न।
के कमेन्ट हान्नु हो साथीहरूले चाहिँ? के हान्नु?
तपाईँलाई। देखाइदिनु है म
के भन्ना नि
लेग पिस खाएको।
त्यो हड्डी चालले
तेरै बुढी हो जेसुकै गर।
ओ अहिले आएर चाहिँ मेरो बुढी सत्य खोल्दा त मेरो बुढी राख न यहाँ।
अनि हड्डी यताले भनेको होइन।
मैले हड्डी चार्लीलाई दिएँ भनेको, तँलाई मलाई दिएँ भनेको।
बाबुलाई नै दे नानी खाओस्
साँच्चै यार दिदीले भने जस्तै हो क्या, दबाई सबैलाई खुवाउनु भयो। अनि
म तोइदिउँ न मुवा।
ओ मामुलाई दे नि त्यति खाना, तिमीलाई उयो खायो छोड्दैन छैन बाबा भोलि
तोही हालिदिनु न यहाँ।
अनि ल साथीहरू, म त आरामले भात खान्छु। अब
ल ल कान्छी भन्न सकुन्जेल खाइराख्न, अनि लास्टमा त्यही थाल हुन्छ, छोडेर हात धोएर त माथि जा, ऊ थाल बोकेर आउँछ।
हाम्रो मुवा पनि नि एक आँखाले देख्न सक्नुहुन्न क्या मलाई त।
दही हालिदिनु
अचार छ कान्छी?
हेर न, दही हालिदिनु भनेको राख्नुहुन्छ,
के भयो यसलाई चाहिँ फेरि?
दही हालिदिनु भनेको राख्नुहुन्छ।
मुवाले तँलाई मलाई माया गर्नुहुन्न?
भन्न छोरालाई भन् त त्यसो
तँलाई र मलाई त पटक्कै माया गर्नुहुन्न मुवाले। मुवाले त खालि
भन्दै नानी उतार दिइहाल
हो आयुष, मुवालाई माया गर्नुहुन्न अरे हो।
गर्नुहुन्न गर्नुहुन्न, माया गर्ने त हामी मात्र रहेछौँ।
गर्नुहुन्छ।
त्यो खाऊ भयो भात खाऊ पहिले।
हाम्रो घरमा सबैभन्दा बढी टेन्सन लिइरहने भनेकै मुवाले हो,
अनि
ए
चाहे तपाईँको, चाहे दाइको, आयुषको, चाहे मेरो।
ए मैले त टेन्सनै नलिई 12 वर्ष बिताइस् तैँले।
सबै भनेको त पाट मात्रै हो, पाट।
ए के पाप भनेको?
मुवाले बुझेर हाँसिहाल्नु भयो, तपाईँ किन बुझ्नु त होइन मुवा?
धेरै हो, यही छ क्या, त्यही
अब हेर अब
भएर मलाई घरिघरि रिस उठ्छ क्या।
के सम्झेर रिस उठ्छ
ठिकै गर्नुहुन्छ क्या साथीहरूले, कति गाली गरिरहेको मलाई त।
कसलाई?
हेर खुसी भएको के भयो के भयो त, गरे गरून् न त, उनीहरूले अब
मलाई?
तपाईँ चाहिँ किन न्यु खोजिरहनु भएको छ?
गर्छन् गर्न दे, गाली पनि गरून् माया पनि गर्छन्, तिनै हुन्, माया पनि गर्न तिनै हुन्, गाली गर्न पनि तिनै हुन्, त्यस्तै हो।
तपाईँ जानु न तपाईँ आफ्नो काममा।
आज गाली गरेन भोलि कठैभरि भन्ने पनि उनीहरू नै हुन्।
सत्य तितो हुन्छ क्या साथीहरू,
के टाउको दुखाउनु
सत्य तितो हुन्छ, ओरिजिनल खोर्सानी पिरो हुन्छ।
मैले गल्ती गर्दा त गाली गर्नुहुन्छ, नभए अहिले यतिकैमा गाली गर्नुहुन्छ?
के भयो तँलाई?
सरी,
मैले गल्ती गर्दा त गाली गर्नुहुन्छ नि, नभए यतिकैमा अब गाली गरिहाल्नुहुन्छ त।
चोथाले,
हजुर चोथाली आमा
चोथालेलाई चोथाले हेर।
निकनेम हो त्यो मेरो, निकनेम
कान्छीको नाम चोताले।
मेरो।
ठिक छ त,
कति राम्रो लाग्यो मलाई त।
अनि ठिक छ,
चोथाले राम्रै छ।
उहाँले पनि राम्रै नाम राखिदिनु भएको छ, ठिक छ।
एउटाले चोथाले राखेको छ, एउटाले भोरी राखिदिएछ। ठिक छ, मलाई त जे भन्यो नि मलाई त उ लाग्दैन। चोथाले भन्नु कि
लाए पनि के गर्न सक्दिनस् नि?
फतौरी, फतौरी खै कसले त फतौरी पनि भन्दैन थियो। यो फतौरीले गरिदिरहेछ हो, यसलाई आउँछ हौ अनेक गर्न प्र्याङ्क गर्नुपर्छ साथीहरूले। यसलाई कहाँबाट आउँछ यो कुरा, बङ्गाइ बङ्गाइ बोल्न कसरी आउँछ यसलाई भन्नुहुन्छ क्या।
घर झगडा लाउनु निकै खोज्छस् त पनि।
किन?
अनि साथीहरूले भन्नुभएको होइन?
अनि हेडमास्टर चाहिँ को? हेडमास्टर चाहिँ प्रिन्सिपल चाहिँ को अनि त्यसको?
भिडियो खिच्ने मान्छे।
त्यो प्रिन्सिपल पनि त छ नि त होइन नानी? गुरु नभई चेलाले फटाङटाङ बोल्छन्, गुरुले नसिकाइ।
के मासु धेरै भएको तँलाई?
लो अब झिकिदिन थाल्यो होला
ऊ त्यहाँ बोटुकामा हाँसिरहेको छ, मेरो भागतिर आँखा आयो। ए तपाईँको भाग त्यसै छ त।
त्यो पनि खान्छु, किन अपुइ?
आफै
आयो, म त गाह्रो छ।
कति दिनको भात खाएँ मैले त।
बिचरा। अब भोलि कति दिन बिहान खाँदैन होला त्यो।
बिहान मासु छ खान्छु, पछि खान्न।
अन्त नाक कोच्याइदिने बेला भएछ, नाक चिलाउनु थालेछ, नाका टेक्छस् नि त्यो चिलाउने ठाउँमा टेकिँदैन।
टेक्दिउँ?
लु भयो, लु साथीहरू आजलाई यति नै, धेरै भयो किनभने मैले मासु मजाले खान पाइनँ, अझै मजाले खान्छु। कान्छीले सकिसक्यो, मैले हेरेको हेरे भएँ, यसले पनि सकिसक्यो, मैले हेरेको हेरे भएँ। ल मुवा तपाईँ धेरै उयो गर्नुहुन्छ, जानु तपाईँ, अब म पनि भिडियो राख्छु। अब
होइन नि, यहाँ भाँडा मोल्नु बस्दा आयुषले खिचिन्छ तपाईँलाई म मोल्ने।
मुवाले मोल्नुहुन्छ भाँडा? ए मुवाले मोल्नुहुन्छ भाँडा?
मोल्नु मोल्नु आज मासु छ।
अह मुवाले त केही कामै गर्नुहुन्न मुवाले।
ए अरू बेला भए अर्को मोल्नुहुन्छ कि, तर आज मासुको छ मोल्नुहुन्न क्या।
म बोल्दिनँ अघि पनि यहाँ नफुर्क्या त पनि धेरै
बाटी चाहिँ हो, बाटी चाहिँ हो।
के हिजो तपाईँले मलाई नसकाएको हो र मैले भन्नु नभन्नु?
होइन, सघाउनु त सघाउँछ कि, तर मलाई म राति भाँडा
अनि
अन्त बाटी चाहिँ मुवालाई कसरी फकाउँ भन्नेतिर लाग्दो रहेछ है यो।
आयुष हिजो मलाई सघाउनु भएको थिएन।
अनि
सघाउँछु सघाउनु त, तर
अनि त्यही त आज मासु चाहिँ आज पखाल्नुहुन्न भनेको त।
अब भोलिदेखि नै यस्तै राति गरिदिन्छ एक्लै छोड्नु।
चुप्पा लगाएर घरको काम गरेर बस्न, के साह्रो उयो गरे, घरको काम गर। यसलाई दुईवटा भैँसी हालिदिनु, यसले भोलिदेखि गाईको
लु तै किन, तैसँग छ पैसा कि मसँग छैन नि भैँसी किन्ने पैसा, कहाँबाट ल्याउनु मैले?
भुइँसी पनि अहिले कम त महँगो छ।
ए भैँसी
यसलाई जङ्गल पठाउने अब घाँस काट्न। यसको काम भएन, यो खालि प्र्याङ्क गरेर मात्र बस्छे, सब घर बिगारेर सकिसकी।
गाई किन्न सक्छ
यस्तो बुढी त नपरोस् है कसैको पनि।
अब प्र्याङ्क गर्दा चाहिँ कसरी घर बिग्रियो? न तपाईँ रिसाउनु भएको, न मुवा रिसाउनु भएको, न दिजु रिसाउनु भएको।
दर्शकहरू त रिसाउनु भएको छ नि।
छैन, छैन रिसाएको यसमा त मैले हेरिसकेँ त।
दर्शकहरू त अब रिसाउनु भएन है,
एकजना एकजना चाहिँ त्यसो नगर्नु, सानो सानो कुराले गर्दा ठुलो रूप लिन्छ भन्न खोज्नु भएको छ।
झगडा हुन्छ। उहाँहरूले नि मेरै लागि भने हो, यस्तो गर भने तपाईँको राम्रो घरबार भइरहेको बिग्रिन सक्छ भन्नुभएको हो।
भोलि बिग्रिन सक्छ, यसो नगर्नु।
तर खासमा हामी अब सबैजना बुझ्ने हुनुहुन्छ, त्यही भएर त्यस्तो हुँदैन हौ। अब कसलाई पो नराम्रो लागेको त्यो प्र्याङ्कको, त्यसमा कसलाई नराम्रो लाग्यो? अघि दिदी मरि मरि हाँस्दै हुनुहुन्थ्यो, भिडियो उल्टै हाँस्यो भन्नुभएको। त्यो नराम्रो कसैलाई लागेको छैन, कसैले मनमा लिँदिनँ, त्यो भन्नुन्जेली हो। अब मुवालाई मैले खोइ त्यत्रो आरोप लगाएँ त चोर भनेर, खोइ त।
छोड्न है, म मासु खान्छु भयो। लु राखेँ ल आजलाई यति नै।
ए बाबा हो त्यो फरियान भाइ, अनि खा खुरु खुरु नबोलिकन।
मासु खा
कहिले त म खिचिदिन्छु। ल खा, गम गम खा त लु, ल खा, ल
लु लु पक्रिनु लु। छैन अर्को एउटा दे न सानो।
They they they, छ भने दिइहाल।
सक्यो त मासु त।
खा बाबु खा,
यहाँ खा त,
खा हौ।
यहाँ खाऊ न।
कान्छी टाउको सिधा पारा खा बाबु, बाङ्गो नपार। यसलाई चोरेर खाइदिइसक्छ, त्यसको के भन्नु र।
अब अलिकति भात हालौँ न।
लगा तिर्छ
छैन।
छैन? ए
कति धेरै रुचेको भात पनि।
चाल्ला मात्र छ है। होस् ल, म मासु नै भए तोक्छु। मिठो छ के गरौँ, अघि देखाइ देखाइ खायो नि त कान्छी। हेलो
कसले खाएको यही भिडियोमा थाहा छँदैछ नि, कसले
होइन, देखाइ देखाइ खायो अघि भाँडा निकाल्दै।
भाँडा निकाल्दै पकाउँदै।
कहिले
अँ पकाएर।
मैले
त्यस्तो चाहिँ नबोल्न हौ, खाएको त छैन नि फेरि।
के को खान्छ हौ आयुषलाई दिएको दुई पिस।
हो हो, ऊ त्यो भाँडा निकाल्दा निकालेको होइन,
कुन भाँडा
ऊ त्यो मासु हाल्ने भाँडा निकालेर छुट्याएर अनि प्लेटमा खाएको होइन तैँले आयुषले।
कसले? मैले ऊ चाहिँ आयुषको भाग चाहिँ आफै चोरेर खानुहुन्छ, मलाई भन्नुहुन्छ।
जे देखिरहेछ भिडियो हेरेर राम्ररी।
भोलि म हेरिहाल्छु नि, थाहा पाइहाल्छु नि।
म त्यसरी भाँडाबाट चोरेर खाने बाबु,
त्यो साह्रो चाहिँ नभन्नु।
म चाख्दै त पकाउँदिनँ।
च्यात्तै पकाएको भने होइन हौ। पक्या यसको पोल्न खोलौँ फेरि।
फेरि साथीहरू
है खोल न, तँलाई चित्त नपरेकै छ भनेदेखि के को नखोल्नु भनेको?
भन्नु केमा पऱ्यो तपाईँलाई? लु भन्नु, यहाँ मुवा पनि हुन्छ साइडमा।
लुकाउने त कुरो त छैन होला त।
आज एक दिन लोकल कुखुरा खाएको सबैलाई टेन्सन भयो, मलाई हाँसिसक्यो।
आज मात्रै खाएको र लोकल कुखुरा,
किनेर ल्याएर खाएको त,
अरू बेला नकिनी खाइँदै होइन।
घरको त सकिहाल्यो।
अरू बेला लोकल किन्नु पर्दैन थियो, घरमै हुन्थ्यो। बिचरा मुवालाई भिडियो खिच्नु लागि खानुभएको।
ल साथीहरू, लामो भयो भिडियो। ल
लामो भयो ए भिडियो लामो भयो। ल खाइसक्यौ? यहाँ पनि रहेछ कान्छी, बिस्तारै खा।
त्यो मेरो हो।
यसको यहाँ हेरौँ, सकेछ यसको चाहिँ।
खोज्दैछु म अझै।
अझै खोज्दै रहेछ। अनि त्यत्रो छ त वरिपरि, त्यो चाहिँ के फालेको त खान?
कहाँ फ्याल्छु हौ यो, खान्छु नि म, फ्याल्छु जस्तो लाग्छ।
ए लु नि भालु भागा रहेन रहेछ। लु मैले थाहा पाएँ, मजाले खा मलाई।
हड्डी।
ए सबै।
ल साथीहरू, आज यति नै हो, बाँकी रहेको मासु भोलि खान्छु, फेरि भिडियो बनाउँछु मासु खाएको है।
भोलि भेटौँला अब, बाई बाई।
Bye bye.